साधु साधु साधु।
र अहिले हाम्रा धर्मघोषक धनीरामज्यूले भन्नुभएको जस्तै मैले अब समय कम भएको हुनाले धर्म देशना नभनिकन एउटा सानो ओभारको रूपमा हजुरहरूले सम्झिदिनु होला। सायद अस्तिको कार्यक्रममा पनि यहाँहरूलाई हाम्रा वापा गुरुजीहरूबाट बताइसक्नुभयो होला। 10वटा कुराहरू छ भनेर 10वटा कुराहरू पालना गर्नुपर्ने। अब दुलहाले पनि दुलहीले पनि अब एउटा देशना अनुसार एउटा छोरीलाई मात्रै भने तापनि तर बुद्ध भगवानले बताइदिनु भएको उहाँको शिक्षा, उहाँको ज्ञान, उहाँको ती सन्देशहरू भनेको समस्त प्राणीहरूको लागि हो। त्यस कारणले अब देशना अनुसार यहाँ छोरी बुहारीलाई भनेको छ। त्यसो हुँदाखेरि हामीले यो कुरो सुनेपछि ओ यो त छोरी बुहारीहरूलाई मात्रै भनेको रहेछ, हामी छोराहरू होइन छोरा ज्वाइँहरूले भनेको होइन रहेछ भनेर त्यसरी नसम्झिनु होला है। यो देशना भनेको सबैजनाको लागि हो। र भित्रको आगो बाहिर जस्तै अब हामी मानिस भएपछि, मानिस भएर जन्म लिइसकेपछि अब सुरुमा हामी विद्या आरम्भ गर्छौँ, शिक्षा सिक्छौँ, विद्याहरू आर्जन गर्छौँ र विद्या आर्जन गरिसकेपछि अब हामीले अब जीवनलाई अब एक्लै अगाडि लान त गाह्रो हुन्छ होइन। हामीले सुख दुःखमा साथ दिनको लागि हामीलाई जीवन साथीको आवश्यक पर्छ र त्यस कारण हामीले जीवन साथी रोज्छौँ र जीवन साथी खोज्छौँ र जीवन साथी पनि हामीले बनाउँछौँ। र यसरी नै आज हाम्रो समीरज्यू साथै हाम्रो सरिताज्यूले पनि जीवन साथीको रूपमा आज उहाँहरू अब सँगै जिउने, सँगै खाने, सँगै हाँस्ने भनेर एकजनाको दुःखलाई एकजनाले साथ दिने भनेर यसरी जीवन साथी उहाँहरू एउटा जीवन साथीको रूपमा उहाँहरू बाँधिनु भएको छ। र यसरी यो जीवन साथी बनिसकेपछि सँगै बाँच्ने, सँगै जिउने भनेर यसरी प्रतिज्ञा गरेर आज उहाँहरू पहिला हिजो विवाहित जीवनमा बाँधिनुभन्दा अगाडि, त्यो प्रतिज्ञा गर्नुभन्दा अगाडि उहाँहरू बेग्लै बेग्लै परिवारको हुनुहुन्थ्यो भने आज उहाँहरू एउटै परिवारको एउटै जिउ, एउटै शरीरको भएर आएका छन्। त्यसो हुँदाखेरि अब पालना अब एउटै परिवारमा आइसकेपछि पालना गर्नुपर्ने, ख्याल गर्नुपर्ने, ध्यान दिनुपर्ने कुराहरू छन्। र अब हामीमा कहिले दुःख आइपर्छ, कहिले सुख आइपर्छ, कहिले हाम्रो मनहरू फाटफुट भएर आउँछ र ती कुराहरूलाई हामीले बुझ्नुपर्छ। हो, यो दुःख भनेको मलाई मात्रै होइन, हामीलाई मात्रै होइन, हाम्रो परिवारलाई मात्रै होइन, यो मन फाटफुट हुने भनेको मलाई मात्रै होइन भनेर यसरी हामीले बुझेर आफ्नो जीवनलाई अगाडि लैजानुपर्छ। र बुद्ध भगवानको पालामा पनि उहाँ बुद्ध भगवानको पालामा त्यो समय त्यो बेलामा पनि यसरी आफ्नो छोरी चेली बेटीहरूलाई पराईको घरमा पठाउने बेलामा उहाँहरूले आफ्नो छोरी चेलीबेटीहरूलाई केही सन्देशहरू, सुझावहरू दिनुभएको थियो। जस्तै अब अनाथपिण्डिक उपासकले, अनाथपिण्डिक महाजनले आफ्नो छोरीलाई र त्यसरी नै विशाखा उपासिकालाई पनि उहाँको बाजेले मेढक सेठले आफ्नो नातिनीले विवाहित भएर पढाइको घरमा जाने बेलामा रे यी 10वटा कुराहरू एउटा सन्देशको रूपमा सम्झाउनु भएको थियो। 10वटा कुराहरू के के भन्दाखेरि सायद अस्ति हाम्रो उहाँको गुरुहरूले पनि भन्नुभएको थियो होला। भित्रको आगो बाहिर नलानु रे, र बाहिरको आगो भित्र नभित्राउनु, नलिएर आउनु रे, दिनेलाई मात्र दिनु, नदिनेलाई नदिनु रे, दिने र नदिने दुवैलाई दिनुपर्छ दिनु रे, राम्ररी बस्न जान्नुपर्छ, राम्ररी बस्न जान्नुपर्छ रे, राम्ररी परिभोग जान्नुपर्छ रे, सुखपूर्वक निदाउनुपर्छ रे, अग्नि परिचार्य गर्नुपर्छ रे, आन्तरिक देवता कुल देवतालाई रे नमस्कार, सेवा सत्कार वन्दना गर्नुपर्छ भनेर यसरी 10वटा कुराहरूलाई रे उहाँहरूले रे अनाथपिण्डिक सेठ अनि मेढक सेठ उहाँहरूले रे आफ्नो नातिनी विशाखा र त्यसरी नै अनाथपिण्डिक उपासकले आफ्नो छोरी महासुपत्रा, चुलासुपत्रा आदि छोरीहरूलाई रे आफ्नो घरबाट विदाई गर्ने बेलामा यी कुराहरू बताउनु भएको थियो। र के भनेको छ भन्दाखेरि रे भित्रको आगो बाहिर नलानु भनेर भनेको छ। यो कुरो चाहिँ के भन्न खोजेको भन्दाखेरि रे घरभित्रको समस्यालाई रे बाहिर नलैजानु रे, आफ्नो यो पारिवारिक समस्याहरूलाई, आन्तरिक समस्याहरूलाई, झैँ झगडाहरूलाई रे बाहिर नलैजानु रे। जस्तै अब आफ्नो घरभित्र भएका गोप्य कुराहरू हुन्छन्, ती कुराहरूलाई बाहिर समाजमा गएर मेरो श्रीमान यस्तो हुनुहुन्छ, मेरो श्रीमानको बानी व्यवहार यस्तो छ, मेरो श्रीमतीको बानी व्यवहार यस्तो छ, मेरो सासू ससुरहरू, मेरो देवरहरू, मेरो परिवारहरूको बानी व्यवहार यस्तो छ, चरित्र यस्तो छ भनेर ती घरभित्रका रे आन्तरिक समस्याहरूलाई बाहिर नपुर्याउनु हुन्न रे। अनि भित्रको अनि बाहिरको आगोलाई भित्र नभित्राउनु, नलिएर आउनु भनेको पनि रे बाहिर कोही कसैले रे तिम्रो श्रीमान यस्तो हुनुहुन्छ, तिम्रो श्रीमती यस्तो छ, तिम्रो सासू ससुरा यस्तो छ भनेर श्रीमान श्रीमती या सासू ससुराहरूको रे नराम्रा कुराहरू गरेका छन् भने रे ती कुराहरूलाई रे कस्तो कुरा हो, यो कुराहरू मैले बताउन उचित छ कि छैन, अनुकूल छ कि छैन भनेर बुझेर मात्रै भन्नुपर्छ रे, बताउनुपर्छ रे। भोलि आफूले ती बाहिरको कुराहरूलाई आफ्नो श्रीमान या श्रीमती सासू ससुराहरूलाई बताउँदाखेरि रे झैँ झगडा कलह विवादहरू आइ नपरोस् भनेर यसरी सम्झेर बुझेर मात्रै भन्नुपर्छ अरे बाहिरको कुराहरूलाई पनि। यो चाहिँ बाहिरको आगोलाई रे भित्र नलिएर आउनु, किनभने ती बाहिरको आगोलाई भित्र आउँदाखेरि त्यो आगोले पोल्छन् रे, पोलेर के हुन्छ भन्दाखेरि हाम्रा घर परिवार सबै ध्वस्त भएर जान सकिन्छ।
र नम्बर 3 मा चाहिँ रे दिनेलाई मात्र दिनुपर्छ भनेर भनेको छ। जस्तै रे दिनेलाई मात्र दिनुपर्छ भन्दाखेरि के भन्न खोजेको भन्दाखेरि रे जस्तै रे कसैले रे आफ्नो घरबाट हैन, घरबाट ऋणहरू लिएर गयो भने, ऋण लिन माग्न आएको छन् भने, हैन, कर्ज लिन आएको छन् भने रे ती व्यक्तिले दिन सक्छ कि सक्दैन भनेर बुझेर मात्रै दिनु रे, है, बुझेर मात्रै दिनु रे। दिन सक्ने जस्तो क्षमता छन् भने मात्रै रे दिनु रे। दिनेलाई मात्र दिनुपर्छ भन्न खोजेको चाहिँ त्यसरी भन्नु, दिन सक्ने व्यक्ति, फर्काउन सक्ने व्यक्तिहरूलाई मात्रै दिनुपर्छ अरे। भोलि अब ती व्यक्तिले आफूबाट हैन त्यसरी लिएर जाँदाखेरि रे दिन सकेनन् भने रे आफ्नो घरमा पनि झैँ झगडाहरू हुन सक्छ, हैन, झैँ झगडा, कलह, विवादहरू आउन सकिन्छ। त्यस कारणले रे दिन सक्ने व्यक्तिलाई मात्र दिनु रे, है, दिन सक्ने व्यक्तिलाई मात्र दिनु, नदिनेलाई दिनुहुन्न रे। नदिनेलाई दिनुहुन्न भनेको चाहिँ यसको विपरीत, है, नदिने व्यक्तिलाई नदिनु रे, दिन नसक्ने व्यक्तिलाई नदिनु, दिन सक्नेलाई दिनुपर्छ, दिन नसक्नेलाई नदिनु रे। र नम्बर 5 मा चाहिँ दिनेलाई पनि दिनु, नदिनेलाई पनि नदिनु रे, दिनेलाई पनि दिनु, नदिनेलाई पनि दिनुपर्छ भनेर भनेको छ। त्यो चाहिँ के भन्न खोजेको भन्दाखेरि रे यहाँ के लेखेको छ भन्दाखेरि रे गरिब गुरुवा याचक आदि तथा कुनै गरिब ज्ञाति बन्धु आफन्त घरमा आई कुनै पनि वस्तु माग्न आएमा त्यस्ताले आफूले सक्दो सहयोग, एउटा सहयोगको रूपमा चाहिँ दिनुपर्छ है। सहयोगको रूपमा कोही कसैलाई दुःख आइपरिरहेको छन् भने आफ्नै परिवारजनहरूमा पनि रे दाजुभाइहरूमा, दिदीबहिनीहरूमा, आफन्तजनहरूमा, नातेदारहरूमा रे आपद विपद परिरहेको छन् भने रे त्यस्ता त्यो अवस्थामा चाहिँ रे आफूले सक्दो आफ्नो क्षमता अनुसार सहयोग गर्नुपर्छ, दिनुपर्छ रे। त्यसरी नै अब आफ्नो घरको आँगनमा आएका ती साधु सन्त याचकहरूलाई पनि दिनुपर्छ रे। जस्तै भिक्षा लिन आउने, भिक्षा माग्न आउने कोही कसै छन् भने उहाँहरूलाई चाहिँ दिनुपर्छ रे। उहाँहरूले दिन सकोस् या नसकोस् र उहाँहरूलाई चाहिँ दिनुपर्छ रे। दिनेलाई पनि नदिनेलाई पनि दिनु रे। यो चाहिँ नम्बर 5 मा भएको कुरा। अनि नम्बर 6 मा चाहिँ के छ भन्दाखेरि सुखपूर्वक बस्न जान्नुपर्छ रे। र सुखपूर्वक बस्न जान्नुपर्छ भनेको चाहिँ के हो भन्दाखेरि रे हामीले रे समाजमा बसेपछि समाजको कर्तव्यलाई बुझ्नुपर्छ। घरमा बसेपछि हामीले एउटा आफ्नो घरको कर्तव्य, जस्तै अब श्रीमानको आफ्नो एउटा कर्तव्य हुन्छ, श्रीमतीको पनि आफ्नो आफ्नो एउटा कर्तव्य हुन्छ। त्यति कर्तव्यहरूलाई र त्यसरी सासू ससुराहरूको पनि आफ्नो कर्तव्य हुन्छ। ती कर्तव्यलाई पूर्ण गरेर बस्नुपर्छ अरे। जस्तै अब घरमा कोही पाहुनाहरू आउनुभयो भने उहाँहरूलाई सम्मानपूर्वक, आदरपूर्वक स्वागत गर्नुपर्छ अरे। यहाँ चाहिँ के लेखेको छ भन्दाखेरि रे सासू ससुरा तथा पति लगायत मान्यजनहरूलाई देख्ने बित्तिकै सम्मानपूर्वक उठ्नुपर्छ, उठेर सम्मान गर्नुपर्छ भनेर यसरी यहाँ चाहिँ छोरीलाई मात्रै यो देशना अनुसार छोरीलाई मात्र देखाएको छ, तर यी कुरालाई हामीले सबैले लिनुपर्छ। छोरीले पनि छोराले पनि सासू सबैले लिनुपर्छ। हामीले आफ्नो जिम्मेवारी पूर्ण गर्नुपर्छ, सुखपूर्वक बस्न जानुपर्छ। जसरी अब विशाखा उपासकको कुरा गरौँ, उहाँको ससुराबा मिगार सेठ, मिगार सेठले रे विशाखा आफ्नो बुहारीलाई रे कतिसम्म विश्वास गर्नुभएको थियो भन्दाखेरि रे माताको रूपमा मान्नुहुन्थ्यो है। त्यतिसम्म उहाँ विशाखा उपासिका एउटा विश्वसनीय हुनुहुन्थ्यो। एउटा बुहारी भए तापनि रे उहाँलाई आफ्नो सासू ससुराहरूले रे माताको रूपमा एउटा आमाको रूपमा राख्नुभएको थियो। त्यतिसम्म उहाँ अब एउटा ज्ञानी हुनुहुन्थ्यो भन्न खोजेको है। किनभने त्यतिसम्म उहाँले आफ्नो एउटा बुहारी भएको, एउटा बुहारी भएर एउटा बुहारीले निभाउनु पर्ने कर्तव्यलाई उहाँले निभाउनु भएको थियो र उहाँले आफ्नो जिम्मेवारी आफ्नो कर्तव्य यसरी पूर्ण गर्नुभएको कारणले रे आफ्नो सासू ससुराले पनि रे एउटा माताको रूपमा मान्नुभएको थियो उनीहरूलाई। त्यस कारणले हामीले रे सासूले पनि ससुराले पनि श्रीमानले पनि श्रीमतीले पनि आफ्नो कर्तव्यलाई जिम्मेवारीपूर्वक निभाउन जरुरी पर्छ। यो चाहिँ सुखपूर्वक बस्न जान्नुपर्छ भनेर भनेको छ। र फेरि नम्बर 7 मा के छ भन्दा राम्रोसँग खाना जान्नुपर्छ अरे। र यसमा चाहिँ के भन्न खोजेको छ भन्दाखेरि रे सासू ससुरा तथा पतिहरूले खानु अगाडि आफूले नखाए उनीहरूले खाइसिकाएपछि मात्र सबैलाई खान पुग्यो कि पुगेन भनी हेरविचार गरेर मात्र आफूले खानुपर्छ भनेर नम्बर 7 मा यसरी बताएको छ। अब यो चाहिँ एउटा देशनाको रूपमा मात्रै हामीले बुझ्नु पर्यो, तर हामीले व्यावहारिक रूपमा हामीले कसरी बुझ्नुपर्छ भन्दाखेरि रे जस्तै अब हामीले आफ्नो घरमा पाहुनाहरू टाढा टाढाबाट पाहुनाहरू आउनुहुँदाखेरि एउटा हामीले एउटा समय परिस्थितिलाई बुझेर काम गर्नुपर्छ। सासूले पनि ससुराले पनि श्रीमानले पनि बुहारीले पनि अब छोरोले पनि ज्वाइँले पनि। र यो चाहिँ अब यसरी बुझ्नु होला तपाईँहरूले। र नम्बर 8 मा चाहिँ के भनेको छ भन्दाखेरि सुखपूर्वक सुत्नुपर्छ अरे। यो चाहिँ विशेष गरी अब बुहारीहरूलाई भन्न खोजेको हो, छोरी बुहारीहरूलाई। सासू ससुरा तथा पतिहरू सुत्नु अगाडि रे आफू सुत्नुहुन्न रे, आफ्नो घरमा रे उनीहरूप्रति गर्नुपर्ने सेवा सुसरा आदि कर्तव्य पुरा गरिसकेपछि मात्र सुत्नुपर्छ भनेर यसरी बताएको छ। अनि नम्बर 7 मा चाहिँ रे नम्बर 9 मा चाहिँ के भनेको छ भन्दाखेरि अग्नि परिचर्या गर्नुपर्छ अरे। सासू ससुरा तथा पतिलाई रे अग्नि स्कन्ध वा नागराज समान ठानी रे व्यवहार गर्नुपर्छ अरे।
मात्र सफाइ गर्ने रुमाल।
अन्यथा आगोले पोल्ने झैँ वा आगोले पोल्ने झैँ वा नागले टोक्ने झैँ रे अपराध सिद्ध हुन सक्छ भन्ने अर्थलाई ध्यानमा राखी अग्नि पराजय गर्नुपर्छ भनेर यसरी बताएको छ। र नम्बर 10 मा चाहिँ के भनेको छ भन्दाखेरि रे आन्तरिक देवतालाई नमस्कार गर्नुपर्छ अरे। बुहारीलाई देवी समान मान्ने कुल घरमा रे सासू ससुरा तथा पतिलाई देवता समान ठान्नुपर्छ अरे। घर र माइती पक्षका आफन्तजनलाई पनि समान सत्कार गर्न जान्नुपर्छ भन्ने कारणलाई ध्यानमा राखी आन्तरिक देवतालाई नमस्कार गर्नुपर्छ भनेर यसरी 10वटा कुराहरूलाई बताएको छ।
र अब मैले आज चाहिँ अर्कै एउटा कुरा भन्छु भनेर पनि सोचेको थिएँ, तर यो किताब पल्टाउँदाखेरि, यो किताब पल्टाउँदै पल्टाउँदै क्रममा यी 10वटा कुरालाई देखेर फेरि तपाईँहरूलाई सम्झना दिलाएको मात्रै हो। यो कुरालाई चाहिँ फेरि अब यो किताबमा सायद तपाईँहरूले हेर्नु पनि भएको छ होला पुस्तकमा, यो किताबमा चाहिँ अब छोरी बुहारीलाई मात्रै देखाएको छ यो देशना अनुसार, तर छोरी बुहारीलाई मात्रै भनेर नसम्झिनु होला। यो चाहिँ हामी सबैजनाले बुझ्नुपर्ने, जान्नुपर्ने, थाहा पाउनुपर्ने कुराहरू हो। त्यस कारणले यसरी हामीले एउटा बुहारी भएपछि एउटा बुहारीको कर्तव्य पूर्ण गर्यो भने, एउटा श्रीमान भएपछि उहाँले पनि आफ्नो श्रीमानले गर्नुपर्ने, आफ्नो बुहारीप्रति, आफ्नो श्रीमतीप्रति गर्नुपर्ने कर्तव्यहरूलाई पूर्ण रूपमा निर्वाह गर्न सक्यो भने, र यसरी नै अब एउटा सासू ससुराहरूले पनि आफ्नो बुहारीप्रति गर्नुपर्ने कर्तव्यहरूलाई पूर्ण रूपमा निर्वाह गर्न सक्यो भने रे त्यो घरमा कहिले पनि झैँ झगडा, कलह विवादहरू आउन सक्दैन, समस्याहरू आउन सक्दैन। त्यस कारणले यसरी हामीले वैवाहिक जीवनमा बाँधिसकेपछि रे एउटा नयाँ परिवारमा हामी सामेल भइसकेपछि रे हामीले आफूले निर्वाह गर्नुपर्ने जिम्मेवारीहरूलाई पूर्ण रूपमा निर्वाह गर्न सक्यो भने अवश्य पनि तपाईँहरूको यो वैवाहिक जीवन अवश्य पनि सुखमय सुखदायी भएर जान सक्नेछ। त्यस कारणले आज यसरी हाम्रा समिर तारामी मगरज्यू र सरिता पुलामी तारामी मगरज्यूले यसरी नयाँ वैवाहिक जीवनमा बाँधिनु भएर सँगै बाँच्ने, सँगै जिउने भनेर यसरी प्रतिज्ञा गरेर यसरी उहाँहरूले वैवाहिक जीवनमा बाँधिनु भएको छ। यसरी वैवाहिक जीवनमा बाँधिसकेपछि यहाँहरूले जसरी एउटा श्रीमानले श्रीमतीप्रति गर्नुपर्ने कर्तव्यहरूलाई पूर्ण गर्नुहोला। आफ्नो श्रीमतीले आफ्नो श्रीमानको विश्वासघात हुने कार्यहरूलाई नगर्नुहोला। र यसरी नै श्रीमान हुने व्यक्तिले हाम्रा समीरज्यूले पनि आफ्नो श्रीमतीप्रति गर्नुपर्ने जिम्मेवारीहरू पूर्ण गर्नुहोला र श्रीमतीको विश्वासघात हुने कार्यहरू नगर्नुहोला। र यसरी तपाईँहरूले आफूले प्रतिज्ञा गरे अनुसार आफ्नो कर्तव्यलाई, अभिभारलाई पूर्ण रूपमा निर्वाह गर्न सक्यो भने, निर्वाह गर्नुभयो भने अवश्य पनि हजुरहरूको यो वैवाहिक जीवन सुखमय भएर जानेछ। र हामी सम्पूर्ण यस बिहार परिवारको तर्फबाट पनि यहाँहरूको यो वैवाहिक जीवन सुखमय भइजाओस् भनी कामना गरिदिँदछौँ, प्रार्थना गरिदिँदछौँ। र यसरी नै आज यहाँहरूले यसरी नयाँ वैवाहिक जीवनमा बाँधिनु भएको यो शुभ उपलक्ष्यमा यसरी आज सङ्घ परिवारलाई भोजन दान दिनुभएको छ र सङ्घ दानहरू गर्दै हुनुहुन्छ। यसरी भोजन दान, सङ्घदान आदि गर्नुभएको यो पुण्य कार्यको अनुभावले र बुद्ध धर्म र सङ्घको अनुभावले यहाँहरूको वैवाहिक जीवन सुखदायी भइजाओस्, सुखमय भइजाओस्। यहाँहरूले चलेको जीवनको हरेक पाइलामा आइपर्ने सम्पूर्ण बाधाहरूलाई पनि सहजपूर्वक सजिलोसँग पार गर्न सकोस् र यो पुण्यको अनुभावले, प्रभावले भगवान बुद्धले बताइदिनु भएको, भगवान बुद्धले दर्शाइदिनु भएको, भगवान बुद्धले देखाइदिनु भएको यो सही सत्य मार्ग धर्ममा लागेर यहाँहरूले पनि यो सांसारिक दुःखबाट मुक्ति हुने परम शान्ति सुख निर्वाणलाई साक्षात्कार गर्न सकोस्। साथै आजको यो भोजन दान गर्नुहुने सम्पूर्ण
आमातिर नै राखिदिनु न, आमातिर पनि।
दानी दाता तारामी मगर परिवारजनज्यूहरू र पुलामी मगर परिवारजनज्यूहरूमा पनि सदा सर्वदा सुखी होस्, शान्ति होस्, निरोगी होस्, आयु आयु दीर्घायु रहन् र यो पुण्यको अनुभावले प्रभावले यहाँहरू सम्पूर्ण तारामी मगर परिवारजन, पुलामी मगर परिवारजनज्यूहरूले पनि भगवान बुद्धले दर्शाइदिनु भएको, भगवान बुद्धले बताइदिनु भएको सही सत्य मार्ग धर्ममा लागेर भगवान बुद्धले प्राप्त गर्नुभएको सांसारिक दुःखबाट मुक्ति हुने परम शान्ति सुख निर्वाणलाई साक्षात्कार गर्न सकोस् भन्दै मेरो यो छोटो धर्म देशना ओवाद यहीँ अन्त गर्न चाहन्छु।
हुन्छ।
भवतु सर्वमङ्गलम, सबैको मङ्गल कल्याण भइजाओस्।
साधु साधु साधु। हाम्रो सामु आसीन हुनुभएका पूजनीय भिक्षु आनन्द शासन ध्वज धम्मचर्य भन्ते हजुरबाट नयाँ दाम्पत्य जीवन सुरु गर्नुहुने हाम्रा श्रद्धेय समिर तारामी मगरज्यू, त्यस्तै गरेर सरिता पुलामी तारामी मगरज्यूलाई राम्रो तरिकाले उहाँले 10वटा कुराहरूलाई हामीले मनन गरिदियो भने अवश्य नै हाम्रो जीवन सफल भएर जान्छ भनेर भन्नुभएको छ र धेरै कुरा सरल भाषामा भन्नुभएको कारणले मैले त्यसलाई दोहोऱ्याएन। अबको कर्म भनेको दान पुण्य आदिको रहेको छ। सर्वप्रथम तै भवन निर्माणको लागि हाम्रा श्रद्धेय यस अन्तर्राष्ट्रिय बुद्ध परिधि उदय विहारका सल्लाहकारज्यू, त्यस्तै गरेर नेपाल मगर बौद्ध सेवा समाज सङ्घीय परिषदका प्रशिक्षण विभागका प्रमुख पूर्ण बहादुर तारामी सधम्म कोविद ज्यू लगायत श्रद्धेय हरीकला तारामी मगरज्यू र सम्पूर्ण तारामी मगर परिवारबाट भवन निर्माणको लागि रु 15,000 दान दिँदै हुनुहुन्छ। तसर्थ यो दान चाहिँ अनुमोदन गराइदिनु हुनुको लागि म विनम्र बिन्ती अनुरोध गर्दछु। उहाँ जानुहोस्, उहाँ जानु, उहाँ नै नि, वहीँ जानुहोस्, उतै गएर गुरुमानी हुनुहुन्छ नि त।
साधु।
सबै छुनुहोस् घर परिवारहरू।
ल मैले यहाँबाट भनिदिन्छु, मैले भनेपछि सबैले भन्नु होला है। बुहारी पनि आउनु होला, अब छोरा बुहारी अनि सासू र सबै आउनु होला है, परिवारको दान गर्दै हुनुहुन्छ। र मैले यहाँबाट भन्दैछु, मैले भनेपछि भन्नु होला है। भन्ते संसार वट
भन्ते संसार वट
दुःखतो मोचनथाय
दुःखतो मोचनथाय
इमं दानं विहार
इमं दानं विहार
करणथाय
करणथाय
देमा इदमे दानं निब्बानस
देम इदं मे दान निब्बानस
पच्चयो होतु।
पच्चयो होतु।
इमं पुण्यभागं सब्बसत्तानं देमा भाजेमा।
इमं पुण्यभागं सब्बसत्तानं देम भाजेम।
साधु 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 साधु।
साधु साधु साधु।
छ वर्गीय भन्ने भिक्षुहरूको एउटा ग्रुप छ क्या तपाईँको। 6 वर्गीयमा 6 जना गुरुहरू छ। एक एकजना गुरुमा लगभग 400-500 जना चेलाहरू पनि छन्, भिक्षुहरू नै फेरि। अनि भगवान् बुद्धले नियमहरू बनाउनु हुन्थ्यो होइन। जस्तै अब के बनाउनु भएको थियो भन्दाखेरि हामी भिक्षुहरूमा एउटा ठुलो नियम छ अरे, तपाईँहरूलाई थाहा छ कि थाहा छैन, पराजिका भन्ने नियम। हामी भिक्षु भनेको एउटा ब्रह्मचारी हो, ब्रह्मचार्य पालन गरेर बसेको छौँ होइन। यो काम भन्छ नि होइन, यौन सम्बन्धित हामीसँग यसबाट हामी टाढा भएर बस्नुपर्छ होइन। अब यसमा हामी अलिकति पनि लाग्नु हुँदैन। लाग्ने बित्तिकै अब एउटा तपाईँहरूलाई एउटा यो के अरे यो कुशब्द भनेर नसम्झिनु होला, बुझाउनको लागि भनेको मैले। अब यो एउटा पुरुष अङ्ग होइन, यो एउटा स्त्री अङ्गमा छुनु पनि हुँदैन अरे। हामी भिक्षुहरूको तर्फबाट भनेको है, कतिसम्म पनि छुनु हुँदैन भन्दाखेरि तपाईँ एउटा तिलको दाना जति पनि भित्र अब छुनु हुँदैन भनेको छ। त्यति हुने बित्तिकै पाराजिक लाग्छ, पाराजिक लाग्ने बित्तिकै अनि भिक्षु जीवन खतम भयो। उसले यो जिन्दगीमा कहिले पनि भिक्षु लगाउन पाउँदैन। अनि भगवान बुद्धले सुरुमा नियम के बनाउनु पाउँछ भन्दाखेरि भिक्षुहरूले मनुष्य जातिलाई होइन, मानिस जात भएको स्त्रीप्रति यौन कार्य नगर्नु, जो भिक्षुले गरिन्छ त्यसले पाराजिकको दोष लाग्छ भनेर भगवान बुद्धले नियम बनाउनु भयो। अनि छ वर्गीय भिक्षुहरूले चाहिँ के सोच्यो भने भगवान बुद्धले अब स्त्री मानिसलाई भनेको हो, पशुहरूले भनेको होइन भनेर अनि पशुहरूसँग गएर यौन सम्बन्ध गर्न थाल्यो होइन। त्यस्तो हुन्छ क्या यो कहिले कहिले चाहिँ यस्तो पनि छ। अब कहिले कहिले किताब पढ्दो रहेछ, अनि किताब पढ्दा यो त हामीलाई भनेको होइन रहेछ भनिन्छ क्या। अब मैले देखेको छु कोही कोही व्यक्तिहरूले नि, अब बुद्धको यो त्रिपिटकहरू अलिअलि पढ्दो रहेछ, पढेर हेर्दा जस्तै पञ्चशीलको कुराहरू आउँछ होइन, अष्टशीलको दशम कुरा आउँछ, यो त भिक्षुहरूले मात्रै भनेको हो, यो त गृहस्थीहरूले मात्रै भनेको हो, हामीले भनेको होइन भनेर त्यस्तो सोच्ने विचार गर्ने मान्छेहरू पनि हुँदो रहेछ। अनि त्यो छ वर्गीय भिक्षुहरूमा पनि कोही कसैले नि, अब सबैले त होइन, कोही कसैले चाहिँ भगवान बुद्धले त अब मानिसले यो स्त्री मानिस जात भएका होइन, मनुष्य जात भएका स्त्रीहरूसँग मात्रै नगर भनेको हो होइन, पशु जात भएको स्त्रीहरूसँग त केही पनि हुँदैन भनेर पशु जात भएको स्त्रीहरूसँग चाहिँ गर्न थाल्छ। त्यस्तो घटनाहरू पनि धेरै भएको थियो भगवान बुद्धको समयमा। त्यस कारणले यो जुन अघि दसवटा कुराहरू चाहिँ अब यहाँ किताब तपाईँहरूले किताब पढ्नुभएको छ होला, हेर्नुभएको छ होला, यो त छोरीले मात्रै भनेको रहेछ भनेर नसम्झिनु भन्नु खोजेको है। यो चाहिँ अघि कुरामा अलिकति जोड गर्नु। ल अब यहाँहरूले आज सङ्घदान गर्दै हुनुहुन्छ, सङ्घदान गर्दै हुनुहुन्छ, यो सङ्घदानलाई पनि यो सङ्कल्पबाट दान गर्नुहोला, यो प्रार्थनाबाट दान गर्नुहोला। मैले यहाँहरूलाई भनिदिन्छु र मैले भनेको जस्तै भन्नुहोला। ल भन्नुहोला है, सबैजनाले भन्नुहोला। अब यो अगाडि बस्नु हजुरहरूले चाहिँ यो आफ्नो त्यो दातव्य वस्तुहरूलाई छुइदिनु होला र पछाडि बस्नु हजुरहरूले चाहिँ हात जोड्नु भयो भने हुन्छ है, हात जोडेर आउनु होला, भन्नु होला। भन्ते आज
भन्ते, आज
हामीहरूले
हामीहरूले
उहाँ मैले पनि भनिदिन्छु, उहाँले पनि नाम भन्नु होला है। हाम्रो यहाँ समीरज्यू र सरिताज्यूले चाहिँ नभन्नु होला अहिले, अरू बाँकी यहाँ सम्पूर्ण परिवारजनज्यूहरूले चाहिँ भन्नुहोला। हामीहरूले समीर
समीर
तारामी मगर र सरिता पुलामी तारामी मगरज्यूको नयाँ दाम्पत्य जीवन
तारामी मगर र सरिता पुलामी तरामी मगरज्यूको नयाँ दाम्पत्य जीवन
साथै सुख दाम्पत्य जीवन
साथै सुख दाम्पत्य जीवन
सुख दाम्पत्य जीवनको कामना गरी।
सुख कामना गरी
र अहिले हाम्रो समीरज्यू र सरिताज्यूले मात्र भन्नुभयो है। भन्ते आज हामीले हाम्रा नयाँ विवाहित जीवनमा बाँधिएको शुभ अवसरमा, अब यहाँ सबैजनाले भन्नुहोला है, यस बुद्ध विहारमा
यस बुद्ध विहारमा बस्नुहुने सम्पूर्ण भन्तेज्यूहरू गुरुमाज्यूहरूलाई दान दिन
बस्नुहुने सम्पूर्ण भन्तेज्यूहरू गुरुमाज्यूहरूलाई दान दिन योग्य वस्तुहरूलाई दान दिँदैछौँ।
योग्य वस्तुहरूलाई दान दिँदैछौँ।
साथै निर्वाण सम्पत्तिको कामना गरिकन
साथै निर्वाण सम्पत्तिको कामना गरिकन
विहार दान पनि हामीले गरिसक्यौँ।
विहार दान पनि हामीले गरिसक्यौँ।
आज हामीहरूले गरिएको यो कुशल पुण्यको प्रभावले जन्मिनु दुःख,
आज हामीहरूले गरिएको यो कुशल पुण्यको प्रभावले जन्मिनु दुःख,
वृद्ध हुनु दुःख, रोगी हुनु दुःख,
वृद्ध हुनु दुःख, रोगी हुनु दुःख,
मृत्यु हुनु दुःख आदि सांसारिक दुःखबाट
मृत्यु हुनु दुःख आदि सांसारिक दुःखबाट मुक्ति हुने परम शान्ति, सुख,
मुक्ति हुने परम शान्ति, सुख, निर्वाणलाई साक्षात्कार गर्न सक्ने हेतु कारण बन्न सकुन्।
निर्वाणलाई साक्षात्कार गर्न सक्ने हेतु कारण बन्न सकुन्।
साथै आज हामीहरूले गरिएको यो कुशल पुण्यको
साथै आज हामीहरूले गरिएको यो कुशल पुण्यको भागलाई दृश्य
भागलाई दृश्य अदृश्य सुखित
अदृश्य सुखित
दुखित
दुखित
सम्पूर्ण पितृजनहरूलाई पनि यो पुण्यको भाग बराबर गरी विभाजन गरिदिँदैछौँ।
सम्पूर्ण पितृजनहरूलाई पनि यो पुण्यको भाग बराबर गरी विभाजन गरिदिँदैछौँ।
यो पुण्यलाई प्राप्त गरी उहाँहरू सम्पूर्ण पितृजनहरू पनि सुगति भवनमा बास बस्न सकोस्।
यो पुण्यलाई प्राप्त गरी उहाँहरू सम्पूर्ण पितृजनहरू पनि सुगति भवनमा बास बस्न सको, साथै स्वर्ग सम्पत्ति, ब्रह्म सम्पत्ति, मनुष्य सम्पत्तिलाई पनि लाभ गर्न सकोस्।
साथै स्वर्ग सम्पत्ति, ब्रह्म सम्पत्ति, मनुष्य सम्पत्तिलाई पनि लाभ गर्न सकोस्। साधु साधु साधु।
साधु साधु साधु। ल दान दिनु होला, भन्तेलाई छुवाउँदै यता ल्याएर राखिदिनुहोस् है। उचालेर यो दिनु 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 ल्याएर सक्नुहुन्छ नि, ल्याएर छुवाएर यतै ल्याउनुहोस्। यता ल्याइदिनु होला नानु, यता ल्याएर राखिदिनुहोस् है, यहीँ ल्याएर राखिदिनुहोस्। र आफ्नो जग्गामा फेरि त्यहीँ बस्नुहोस् है, त्यही जग्गामा बस्नुहोस् फेरि। फेरि त्यही ठाउँमा बस्नुहोस्। गुरु गुरु त्यहीँ बिचमा बसेर
र पुण्यानुमोदन भन्दा अलिकति एउटा कुरा राखौँ है। र आज हाम्रो श्रद्धालु उपासक यसै बुद्ध विहारका बुद्ध विहार संस्थापक कोष अध्यक्ष, पूर्व कोष अध्यक्ष हाम्रा पूर्ण बहादुर तारामी मगरज्यू सम्पूर्ण तारामी मगर परिवारजन, पुलामी मगर परिवारजनहरूबाट बिहार दानको लागि यसरी रु 15,000 रुपैयाँ दान दिनुभएको छ।
हजुर भन्थे।
र आज यहाँहरूले गर्नुभएको यो दान पुण्य भनेको सामान्य दान होइन। बुद्ध शिक्षा अनुसार, बुद्ध शिक्षा बुद्ध धर्म अनुसार महादानहरूमध्ये आज यहाँहरूले अति महान दान पुण्य कार्य गर्नुभएको छ। किनभने अघि नै मैले सुरुमा एकचोटि भनेको थिएँ, बौद्ध राष्ट्रहरूमा रे यो बिहार दान गर्यो भने रे दुर्गतिको ढोका बन्द हुन्छ भन्ने एउटा विश्वास पनि छ। हेर्नुहोस् है, विशेष गरी बर्मा, म्यानमार, थाइल्यान्ड, श्रीलङ्कातिर र बिहार दान गर्न सक्यौँ भने रे दान गर्न पायौँ भने रे दुर्गति या नर्कको ढोका पनि बन्द हुन्छ भनेर एउटा विश्वास छ। र यसरी विश्वास गरेर रे त्यहाँका श्रद्धालु दानी दाताहरूले रे के गर्छ भन्दाखेरि रे आफूले जिन्दगीभर कमाएका धन सम्पत्तिहरूमध्ये रे सम्पत्तिहरूमध्ये एक भाग चाहिँ रे पछि गएर बिहार दान गर्छु भनेर यसरी छुट्याएर राखेको हुन्छ। हेर्नुहोस् है, अहिले त अब हामीमा चाहिँ के छ भन्दाखेरि अब नातिको लागि, नातिनीको लागि, पछि त्यसपछि पछि जन्मिने पलान्तिनीहरूको लागि भनेर हामीले छुट्याउँछौँ। तर उतातिरको मान्छेहरूको विचार त्यस्तो होइन है। आफ्नो परिवारलाई पाल्नको लागि, आफ्नो जीविका आर्जनको लागि पनि उहाँले छुट्याउनुहुन्छ, त्यो त्यसको छँदैछ। र एक भाग चाहिँ के गर्छ भन्दाखेरि यसरी कुनै दिन कुनै समयमा अरे सिङ्गो एउटा बिहार नै दान गर्छु भनेर पनि कसैले यदि यसरी छुट्याएको छ हुन्छ भने कसैले चाहिँ रे यो बिहार दान कार्यमा सहभागी गर्छु भनेर यसरी छुट्याएको हुन्छ। किनभने उहाँहरूले चाहिँ यसरी विश्वास राखेको हुन्छ कि हामीले बिहार दान गर्न पायौँ भने रे हाम्रो यो दुर्गतिको ढोका बन्द हुनेछ भन्ने एउटा विश्वास आस्था राखेको हुन्छ। र तर फेरि तपाईँहरूले यसरी नसोच्नु होला, बिहार दान गर्दैमा दुर्गतिको ढोका बन्द हुन्छ र बिहार दान गरेन अनि फेरि मन परी जे काम पनि गर्न थाल्यो भने त फेरि त्यो हुँदैन, होइन। बिहार दान गरेर पनि पछि अब बाँकी जीवन पनि आफूले राम्रोसँग सरलतापूर्वक जिउनु पर्ने हुन्छ। र एकचोटि अब बिहार दान भनेर बिहार दान गऱ्यौँ र फेरि पछि चाहिँ नराम्रो नराम्रो कुकर्महरू मात्रै गर्ने हो भने फेरि त्यो हुँदैन। तर त्यहाँको मानिसहरूको, त्यहाँका बौद्ध माथिहरूको एउटा विश्वास आस्थालाई मैले तपाईँहरूलाई बताएको हो। र त्यस कारणले आज हाम्रा उपासक पूर्णबहादुरज्यू र सम्पूर्ण परिवारजनहरूले पनि यसरी बिहार दान गर्नुभएको छ। यो बिहार दान भनेको सामान्य दान होइन, सानो दान होइन, यो भनेको महान दान हो। र यो बिहार दानको कारणले सातवटा आनिशंस फलहरू पनि प्राप्त हुन्छ। र मैले यो कुराहरू बताउन चाहन्न किनभने समय छैन। र एउटा कुरा म के भन्न चाहन्छु भन्दाखेरि यसरी बिहार दान गरेको कारणले यो संसार यात्राको हाम्रो यो संसार यात्रा कति लामो हुन्छ, अझै हाम्रो संसार यात्रा कति हुने होला थाहा छैन। अगाडि पनि हामीले यो संसार यात्रा कति गरेर आए होला हामीलाई थाहा छैन, अझै हाम्रो कति लामो हुने होला हामीलाई थाहा छैन। र त्यस कारणले यो संसार यात्राको क्रममा रे यो बिहार दान गरेका छन् भने रे कहिल्यै पनि आवास निवासको अभाव हुँदैन, आवास निवासको अभाव हुँदैन। अहिले पनि अब हाम्रा उपासक पूर्णबहादुरज्यूको अब नाति नातिनीहरू छन् होला, भएको छ होला, छन् होला होइन। सायद उनीहरूले पूर्वजन्ममा आवास बिहार दान गरेर आएको होला, किनभने एकैचोटि होइन हाम्रो पूर्णबहादुरज्यूले दान बनाएको तिन तले घर दुई तले घरमा आएर जन्म दिनुभयो, लिएर आएको छ होइन। हाम्रो पूर्णबहादुर उपासक पहिला कस्तो गाउँमा हुनुहुन्थ्यो होला होइन, कस्तो घरमा बस्नुभएको थियो होला। अहिले बिचरा उहाँले होइन कमाएर बनाएको घरमा अहिले नातिहरू नातिनीहरू पनि ढुक्कै होइन, घर पनि बनाउनु परेन, पैसा पनि कमाउनु परेन, एकैचोटि एउटा घरमा एउटा निवासमा पूर्ण होइन एउटा पूर्ण रूपमा बस्न आउनु भएको छ। र यसरी बिहार दान गर्यो भने यो संसार यात्राको यात्रा क्रममा कहिले पनि आवास निवासको अभाव हुँदैन भनेर यो बिहार दानको आनिशंस फलहरूमध्ये एक पर्छ। र त्यस कारणले आज यसरी तपाईँहरूले महान दान कार्य गर्नुभएको छ, यसरी बुझ्नु होला है। यो बिहार दानको बारेमा साधारण जति छ मैले समय लिएन, एउटा मात्रै भनेको समयको कारणले गर्दा। र अब हामी पुण्यानुमोदन गर्न गइरहेका छौँ। पितृहरूलाई उद्देश्य राखेर, पितृहरूलाई सम्झेर अब हामी जलधारा पुण्य अनुमोदन गर्न गइरहेका छौँ। यहाँहरू सम्पूर्णले पनि आफ्ना पितृहरूलाई सम्झिनुहोला र सम्झेर यो पुण्यानुमोदन कार्यलाई अगाडि बढाइदिनु होला।
साधु साधु साधु।
हाम्रो उपासकको नाति नातिनीहरू छन्, त्यही कारणले होइन होइन। ल अब हामी पुण्यानुमोदन गरौँ है सबैजना मिलेर। इदं
नो यातिनं होतु सुखिता होन्तु यातयो। इदं नो यातिनं होतु सुखिता होन्तु यातयो। इदं नो यातिनं होतु सुखिता होन्तु यातयो। एतावता च अम्हेहि सम्पदा पुण्य सम्पदा सबे देवानुमोदन्तु सब सम्पत्ति सिद्धिया। एतावता च मे सम्पदं पुण्य सम्पदा सबे अनुमोदन्तु सब सम्पत्ति सिद्धिया। एतावता च मे सम्पदा पुण्य सम्पदा सबे भूतानुमोदन्तु सब सम्पत्ति सिद्धिया। साधु साधु साधु।
अब हामी तिनचोटि सबैजनाले बुद्धं शासनं चिरं तिष्ठतु भनेर कामना गर्छौँ। बुद्ध
शासनं चिरन्तिष्ठतु सधम्मो लोकदो सुखी सदा। बुद्धं शासनं चिरन्तिष्ठतु सधम्मो लोकदो सुखी सदा। बुद्धं शासनं चिरन्तिष्ठतु सधम्मो लोकदो सुखी सदा। साधु साधु साधु। ल
हाम्रो सानीहरूले यो मिनिमको नलेज है, यहाँ राख है त नलेज।
उतापट्टि उतापट्टि सुई सुई राख्नु भएको छ कि केही माग्नु पनि भएको छ? मेरो पितृहरूको मङ्गल होस्, सुख होस्, मेरो रोग पनि जाओस् भन्नु न। ए सुई सुई राख्ने होइन कि? यहाँ पनि आउनुहोस्, यता पनि आउनुहोस्। कोही कोही हाम्रो वरवधुलाई उतै राखिदिनुहोस्। कता हुनुहुन्छ? ए आउनुभएछ, ल यतै ठिकै छ। उता जानु न, सँगै राम्रो हुन्छ। यतै आउनु न। ए सीमा यतै बस, उता बस। अङ्कललाई म गरिदिन्छु, टेन्सन नलिए।
अहिले हामी भोजन, दिवा भोजन दान दिँदै हुनुहुन्छ र यो दिवा भोजन दानलाई यो सङ्कल्पबाट दान दिनु होला। मैले यहाँबाट भनिदिन्छु र मैले भनेपछि यहाँहरूले भन्नु है सबैजनाले। भन्दे संसार वट्ट
वाट
दुःखतो मोचनथाय
दुःखतो मोचनथाय
इमं पिण्डपातं
इमं पिण्डपातं खादनीयं भोजनीयं निपुण
खादनीयं भोजनीयं भिक्खूनं देम।
दिम
इदं मे दानं निब्बानस्स
इदं मे दानं निब्बानस्स
पच्चयो होतु।
पचयो होतु।
इमं पुण्यभागं सब्बसत्तानं देमा भाजेमा।
इमं पुण्यभागं सब्बसत्तानं दिम भाजेम।
आज यसरी उहाँ नभन्नु होला है। अहिले यहाँहरूले यसरी भोजन दान दिने यो सङ्कल्प पाठबाट तपाईँले भोजन दान गर्नुभयो। यसरी भोजन दान दिनुभएको यो भोजन दान पुण्यको फलको प्रभावले यहाँहरू सम्पूर्ण परिवारजनहरूमा सदा सर्वदा सुखी होस्, शान्ति होस्, निरोगी होस्, आयु दीर्घायु होस् भन्ने हामी सम्पूर्ण सङ्घ परिवारबाट प्रार्थना गर्दछौँ।
साधु साधु।
हल्का उता है,
ल साधु साधु साधु। ल हात जोडेर बस्नु होला, अलिकति पछाडि खिस्किनुहोस्।
ल
ल हजुरहरू तयार हुनु।
सामनेहरू बसेर आशीर्वाद दिने है। उपासक उपासिकाहरूले मङ्गल होस्, सुखी होस्, निरोगी, आयु दीर्घायु होस्, परिमङ्गल आशीर्वाद दिने।
यस्ताहरू पुरै युट्युबमा हेर्छ। आहार भोजन दान गर्ने दानी दाताहरू सबै, काया शरीरले दान गर्ने वैयावच्चाहरू सबै सुखी रहन्, शान्ति रहन्, निरोगी रहन्। यो आहार भोजन दान गर्ने दानी दाताहरू सबै, काया शरीरले दान गर्ने बच्चाहरू सबै सुखी रहन्, शान्ति रहन्, निरोगी रहन्। शासनको काम गर्न सधैँभरि अगाडि बढिरह। साधु। ल यो दीप प्रज्वलन गर्दा नव दाम्पत्य जीवन सुरु गर्ने है। हाम्रो वर तथा वधुले चाहिँ एउटा आफूमा भएको एउटा नराम्रो कुराहरू त्याग गर्नुपर्छ है। बत्ती बालेर पुण्य हुँदैन फेरि। आफूहरूभित्र भएको केही हुन्छ नि त होइन, रिसाउने बानी होला अथवा केही त्यस्तो त नहोला। हजुरहरू चाहिँ एकदम राम्रो घरको परिवारहरू हुनुहुन्छ। हाम्रा पूर्ण तारामी सदम्म कोविदज्यूको परिवारको भनेपछि अवश्य नै धर्ममा लिप्त हुनुभएकोहरू हुनुहुन्छ। त्यही पनि कहिले कहिले हुन्छ ममा चाहिँ यो चाहिँ रिसाउने बानी छ अथवा केही नराम्रो बानी छ भन्यो भने एउटा चिज आजैबाट त्याग गर्छु भनेर एउटा बत्ती बाल्दा एउटा चिज त्याग्ने भन्छन् के। त्यही भएर बत्ती बालेको सार्थकता हुन्छ।
होइन होइन, यहीँको, यहीँ
सबभन्दा पहिले बसेको ऊ छोरा झन्।
हो हो, हामी खालि नबोलिकन किन बसौँ भनेर हो क्या बोलिदिएको म। किन चुप्प लाएर बोलिरह बस्ने भनेर हो। हजुरले नि आउनुहोस्, म पनि 12 बजे आउन्न, सधैँ भोजन दान भयो भने 8 बजे आउने गर्छु भनेर बाल्नुहोस् एउटा। म त बोल्छु फेरि है, नरिसाउनु है सुबेदार साहब।
भन्नेलाई त गराउँछ होइन।
ल साधु साधु साधु।
साधु क्याप्टेन साहब, क्याप्टेन
क्याप्टेन साहब हुन् र होइन सुबेदार साहब होइन सर? सुबेदार होइन र
क्याप्टेन क्याप्टेन
एसएमएन भनेर हो। ए क्याप्टेन साहब रहेछ, त्यसो भने त एक महिनामा एउटा भोजनदान दिए नि हुँदो रहेछ बिहारलाई त।
हो पुग्छ
पुग्दो रहेछ मजाले।
होइन। बुद्ध शिक्षा छुट्याएर राख्नु भनेको छ नि भन्नु त 1% 1% त
म देखाइदिएँ।
नै परेन, म देखिनँ, मलाई मन छैन कि देखिनु।
होइन
ल ल बाबासित दिन्छु।
उहाँले नि हेरौँ त परि अहिले के के दिने
ल आशीर्वाद दिनुहोस्, आशीर्वाद दिनुहोस्।
हजुरको अब कोभिड हजुरको ल
ल भयो, हजुरको कृपाले गर्दाखेरि होइन सदमकोविद भइयो।
सुखी रहोस्, शान्ति रहोस्, भयो भएन होइन।
ल
कोही भयो
ल ल बधाई छ,
साधु साधु साधु।
त्यही भने मैले
भयो नि यो सालबाट होइन।
भयो भयो,
First division holder,
ए ल बधाई छ।
division holder.
यहाँ पनि हुन्। जे होस् अगाडि बढ्नु पऱ्यो, आस्ते आस्ते बढ्ने त हो।
अब यता त यस्तो भएको छ, नत्र उहाँ हजुरको जहाँ त
म त 70 बाढी लागेर आएको हो नि त, बाबा हुने बित्तिकै बाढी सुरु गरेको हो नि त।
नत्र हजुरको त्यो जहाँ भुटानी शरण थियो नि त्यहाँ दुईवटा क्याप्टन साहब मात्रै छन्, त्यति लागेको छैन।
हजुर हजुर,
तर बिहार त ठिक बनाएको छ नि तिनीहरूले।
हो एकदम हो।
खै बाल्नु भयो, बाल्नु हजुरले।
के भन्छ त्यसलाई, के भन्छ, पूर्व झापा नै हो। अब आउनु भने केमा राख्यो खै, कहाँ राख्यो,
फुलमा फुलमा पैसा।
कहाँ छ
उहाँ सन्देशले छोपिराखेको छ भयो।
हो? त्यसो भन नि त, फुलमा कहाँ राख्नु, थालीमा पो राख्ने त होइन।
दुईटा जुवारी दुईटाको यस्तो चल्छ फेरि उहाँ म्याडमले यस्तो फेरि टाइल खानुहुन्छ कि
होइन, त्यो जुहारीमा फेरि शिक्षा हामीले पाउने हो नि त, सुन्नेले। हामी सुन्नेले,
तान्नुहुन्छ।
शुद्ध बोलौँ भनेको।
हामी सुन्नेले शिक्षा पाउने हो नि त। ल बालिसक्नु भयो भने गुरुआमा हिँड्नुहोस्, भोजन ग्रहण गरेर हिँड्नुहोस्।
ल अब उता भोजन
अङ्कल बाल्नु भयो?
हो नै ठिक भनेको त्यो
अब वरवधुलाई छोडिदिनुहोस्, उहाँहरूले मजाले बाल्नुहुन्छ सबै है।
आफ्नो बनाउन त्यहाँ हाल्नुपर्छ के अरे।
अझ एक दुईवटा
मैले बालेँ
भाउजूहरू हिँड्दै गर्नुहोस् न।
होइन, बाल्दा हुन्छ नपुग्ने,
सीमा डराइन धेरै बाऱ्यो भने धेरै चिज छोड्नुपर्छ भनेर होइन बालर नि।
त्यही भएर म छोडिदिएँ बिचैमा।
साथीहरूलाई पनि है सम्झेर
तैँले के छोडिस् त आइफोन?
हुँदैन।
थाल्दै अरे।
म त्यहीँ राख्दै हुन्छ क्या, यहीँ भइमै राख्दै नि हुन्छ, म त्यहीँ तल राख्दै हुन्छ कि।
होइन होइन छ, होइन राख राख, होइन त्यत्तिकै राख।
अघि ममफली खाएकै।
उहाँ वीर सरले त मेरो पालो आयो भने हुने भन्दैछन्, उहाँ कुरा गर्नुहुन्छ, सीमाले भन्दै नि ए मेरो पछाडि।
ए फोटो खिच्ने पालो हो। उहाँले भन्नुभएको मेरो ट्यागमा खिच्नुहुन्न भन्ने कुरो हो।
त्यस्तो आफन्त हुँदाखेरि
अब।
अरे बाफ्रे, बहुत ठुलो हार लड्डु हातमा परिरहेको छ। कोही बेला फोटो खिच्नु दिएछ भन्नु।
चाबी त छोडिदिन पर्छ कि चाबी सुरु भयो भने जानी जानी। चाबी दिनु, चाबी दिनु।
एक दिन भन्ते भन्न चाहिँ कहिले बस्ने? 16 गते भ्याउनु चाहिँ 15 गते, 15 गते 14 गते, 16 गते भ्याइन्छ नि। 16 गते भयो है। सक्नु सल्लाहले 17 गते 8 बजे मिटिङ है।
17 गते
त्यही भयो है। मिटिङ है। 16 गते भने उहाँले भ्याउनु रहेछ, 15
हाम्रो भोजन दान पनि गर्नुपर्छ।
17